गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। भनिन्छ हाम्रो संस्कृत शब्दमा गु भनेको अन्धकार, रु भन्ने हटाउने। यस प्राङ्गणमा आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म श्री महन्त योगिराज सर्वप्रथम नतमस्तक गर्दै, साथै मेरा सम्माननीय आदरणीय दीक्षित गुरुका चरणमा म आफ्नो शिरलाई निहुराउँदै आज तपाईहरुको समक्ष केही दुई शब्द पस्किन गइरहेको छु। हुन त यो कार्यक्रमको व्यस्तताले गर्दाखेरि म त्यस्तो केही प्रिपरेसनमा आएको थिइनँ। आज भगवतीलाई स्मरण गरेर भगवतीले जे बानी आज मलाई हजुरहरू समक्ष पस्काउन लाउनुहुन्छ, म त्यही पस्किन गइरहेको छु। अध्यात्म जीवनमा हामीले गुरु बिना कुनै पनि कार्य अघि गर्न सक्दैनौँ। जसरी एउटा सानो नानीलाई अगाडि ताते सिकाउनुको निम्ति पनि आमा सधैँभरि अग्रसर बस्नुहुन्छ, शिक्षकले नानीहरूलाई बोल्नु नजान्दाखेरि अक्षर सिकाउने गर्छन्, त्यसरीले हामीले पनि एउटा मन्त्रको पनि उच्चारण गर्नु नजान्ने लाटा मूर्खहरूलाई गुरुले कराएर हुन्छ कि हकारेर हुन्छ कि सम्झाएर हुन्छ कि मिठो बोली भनेर हुन्छ कि गुरुले हामीलाई यो पद अनि यो स्थानसम्म ल्याउने गर्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा जतिको हामीले आज यो मान सम्मान हजुरहरू समक्ष यो पाएको देखिरहेको छौँ, गुरु बिना यो सम्भव छैन। त्यसले गर्दाखेरि एकपल्ट हामी जति पनि गुरुहरू छौँ, जगत गुरुहरू छौँ एवं हाम्रा गुरुजनहरू छौँ, उहाँहरूको निम्ति यस आसनमा विराजमान हुनुभएका सम्पूर्ण गुरुहरूको निम्ति पनि जोरदार ताली बजाइदिने म निवेदन गर्न चाहन्छु। माँ यूनिक धाम,दार्जीलिङ एउटा सानो 4x4 को कमराबाट हामीले सुरु गरेको यो यात्रा आज नमानौँ हामीले 24 साल पनि टेकेछौँ, हामीलाई समय बितेको अनुभवै भएन। एउटा सानो युनिक मार्केटभित्र हामीले रोगीहरूको उपचार गर्ने, भक्तहरूको निम्ति सेवा गर्ने एउटा स्थान, एउटा पवित्र स्थान बजार बीच रहेको माँ यूनिक धाम,दार्जीलिङ। हुन त खासमा नौदुर्गा देवी मन्दिर नाम रहेको थियो, तर भक्तहरूको बेसी प्रचलन युनिक मार्केटमै छ भनेर यूनिक धाम, यूनिक धाम भनेर युनिक धामै नाम रखियो। त्यसैले गर्दाखेरि प्रिय भक्तजन एवं गुरुजनहरू, आज हामीले यस कार्यक्रमको निम्ति बहुतै कमर कस्यौँ। सबभन्दा साह्रो हाम्रो निम्ति भगवती जगत जननी मा जगदम्बा ज्वाला देवीको ज्योत जुन चाहिँ हिमाचलबाट ल्याउन थियो, त्यो यति टाढो 2 दिन 2 रात ट्रेनमा अखण्ड जलाएर ल्याउनु हाम्रो निम्ति एकदमै कठिन भएको थियो। तरै पनि हाम्रा बाबा गुरुदेवको आशीर्वाद एवं सबैजनाको माया अनि स्नेहले गर्दाखेरि हामीले त्यो ज्योतलाई ल्याएर हाम्रो मन्दिर एनएनएचबी हलमा यो त्रिदिवसीयको जगरातामा हामीले स्थापना गर्ने मौका पायौँ। साथै हाम्रा जति पनि भक्तजनहरू हुनुहुन्छ, हाम्रा जति पनि माननीय विशिष्टगणहरू हुनुहुन्छ, उहाँले पनि साथ दिएर हाम्रो यस पहाडमा महाकाल बाबा शिरमा भएका स्थानमा हाम्रा माननीय सम्माननीय श्री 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 1008 कालिदास परमहंसको हामीले आज दर्शन गर्ने मौका पायौँ। भनिन्छ ब्रह्मज्ञानीको दर्शन गरियो भने अनन्तकालसम्मको हाम्रो पाप कटनी हुन्छ। प्रिय भक्तजनहरू, आज हामीले त्यो दर्शन गर्ने मौका पायौँ। यसैले गर्दाखेरि बाबालाई हामी पुनः कोटि कोटि नमन भन्न चाहन्छौँ। अनि आजको यस पुण्य अनि पावन भूमिद्वारा नै हामी जति पनि आज मेरा सेवादल, मेरा प्रिय भक्तहरू छन्, म हजुरहरू समक्ष एउटा गुहार लगाइरहेको छु। हाम्रोमा भगवती आमा जुन 4x4 को कमरामा बसिरहनु भएको छ, उहाँले गुहार लगाइरहेको छ कि मलाई एउटा सानो भए पनि चोखो अनि शुद्ध स्थान देऊ। त्यसले गर्दाखेरि आज यो मेरो मात्रै कर्तव्य होइन प्रिय भक्तजन, तपाईँहरू सबैजनाको कर्तव्य हो भगवती आमाको उद्धार भएर जाओस् अनि सानै भए पनि आमाको एउटा मन्दिर निर्माण होस् भन्ने वचन म यो समक्षमा पस्कन चाहन्छु। भन्दै बाबा मेरा गुरु, मेरा सम्माननीय गुरुदेव, उहाँलाई म शत शत नमन गर्दै उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रा सांसदज्यू जसले यस कार्यको निम्ति अग्रसर भएर रात दिन हामीलाई साथ अनि सहयोग दिनुभयो। नमानौँ धेरैजना यहाँ हामी उपस्थित भइरहेका धेरै धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ दिइरहनु भएको छ। अनि एकपल्ट फेरि म यही मञ्चबाट यही निवेदन गर्न चाहन्छु कि मा भगवती जगत जननीको जुन चाहिँ ज्योत छ हाम्रो पहाड वर्षमा प्रत्येक प्रत्येक मन्दिरमा जलिरहोस्। पहाड वर्षमा 100वटा मात्र मन्दिर होइन, हजारवटा मन्दिर बनोस् अनि यसरी हामी हजारवटा कार्यक्रम गर्न सकौँ। जय श्री महाकाल, हर हर महादेव।